हेलो गाई दर्शक नमस्ते। म फेरि पनि हजुरको माझमा आइसकेको छु। म अहिले सामान किन्न जाँदैछु। आज हाम्रो छुट्टी थियो, त्यही भएर टाइम मिलिरहेको छैन। मौसम हेर्नु न, मौसम के खतरा मौसम छ क्या मलेसियाको, अब देख्न सक्नुहुन्छ। यो ठुलो घर हो होइन, यहाँबाट सिधा जानुपर्छ। यस्तो सिधा गएपछि राइटतिर जानुपर्छ कि सामान लिन। सही छ नि होइन, यहाँ ठुलो बिल्डिङ छ। अनि कहाँदेखि के छ गाइजहरू, साथीहरू के छ खबर? सन्चो बिसन्चो दामी छ कि मौसम त। लास्टै महँगो छ यार सामान पनि होइन। अनि मलेसियामा एकदम लास्टै महँगो, अनि पैसाको रेट चाहिँ लास्ट कम। अर्थतन्त्र चाहिँ नेपालको हो कि गाउँको गल्ती मिस्टेक होइन, महँगो चाहिँ लास्ट महँगो छ। म गइरहेको छु होइन सामान लिन। म देखाउँदैछु। पहिला म चना लिन जान्छु राइट। आज चना नकिनेको कति 3-4 दिन भइसक्यो। फेरि पानी पर्ला जस्तो गरेको छ कि, पानी परिसक्यो तर फेरि पनि पर्ला जस्तो भइसक्यो। अहिले चाहिँ पानीको त उयो छैन, कुनै भर नै छैन क्या, ठेगानै छैन, जति बेला पनि परिदिन्छ। म यता पहिला बङ्गालीको पसलमा जान्छु, चाइनिजको पसलमा मिल्दैन कि चना होइन, पहिला बङ्गालीको पसलमा जान्छु अनि गएर लिएर आउँछु चना। देख्न सक्नुहुन्छ म पसलमा आइसकेँ। चना कतातिर छ? चना यहाँ रहेछ तर लास्ट 1 केजीको रहेछ यार। होइन, यति चनालाई 1 केजी चना कति पर्छ? 7 रुपियाँ लेखेको छ। आधावाला रहन्छ कि हो? आधा रुपियाँ पनि 7 1 केजी उठाउनु पऱ्यो नि। किराले खाएको त यार, कस्तो पुरानो रहेछ यार, कहाँबाट डाइट खानु? किरा छ भित्र यार। भइगयो नि। अलिअलि एक्सर्साइज गरिन्छ, चना नखायो भने भएन, चना खानै पर्छ डाइटमा। अनि प्लस यो दही छ क्या, एउटा दही लगेर जान्छु यो। त्यहाँदेखि यसलाई कति रुपियाँ पर्छ? 2.5 रुपियाँ कि 3 रुपियाँ पर्छ। ल कति रुपियाँ रहेछ? डेट कति छ? डेट रहेछ।